मसीह अभिवादन टक्राउन चाहन्छु। आशा छ तपाईहरु सबैजना आराम कुशल नै हुनुहुन्छ होला। आज म तपाईहरुको बीचमा परमेश्वरको प्रेमको बारेमा केही कुराहरू राख्न चाहन्छु। अनि हामी धेरै पटक सुनेको खण्ड हो पवित्र धर्मशास्त्र बाइबलमा लुका रचित सुसमाचार त्यसको 15 अध्याय 11 देखि 24 पदसम्म हामीले हेऱ्यौँ भने एउटा बाबु र छोराको दृष्टान्त प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसपछि पनि हामीले हेऱ्यौँ भने अर्को छोराको दृष्टान्त पनि हामी पाउँदछौँ। वास्तवमा यो घटनालाई कतिले उडन्त पुत्र, कसैले हराएको छोराको दृष्टान्त भनेर भन्दछन्। तर यो दृष्टान्तमा एउटा मात्रै होइन, दुईटा छोराहरू छन्। एउटा बाबुको दुईटा छोराहरू हुँदछन्। तर त्यसको पहिलो खण्ड चाहिँ कान्छो छोराको बारेमा छ। अनि त्यो खण्डबाट परमेश्वरको प्रेम हामीप्रति कस्तो छ त भन्ने कुरा, कसरी प्रभु येशू ख्रीष्टले दृष्टान्तबाट हामीलाई सिकाउनु भयो, त्यो कुराहरू आज तपाईँहरू समक्ष राख्न चाहँदछु। घटना यस्तो छ, यो खण्ड हामीले पढ्यौँ भनेदेखि एउटा बाबुका दुईटा छोराहरू हुँदछन्। अनि कान्छो छोराले आफ्नो भाग, हिस्सा अर्थात् अंश बाबुसँग माग्दछ र उसले आफ्नो हिस्सा लिएर ऊ परदेश लाग्दछ। त्यो सबै सम्पत्ति बेच बिखन गरेर अनि ऊ चाहिँ परदेश लाग्दछ। उसले त्यो मोज मस्तीमा सबै सम्पत्तिहरू उडाउँदछ, रुपियाँ पैसाहरू खर्च गर्दछ। जब ऊ चाहिँ विखर्ची हुँदछ, त्यो सबै सकिँदछ कति समयपछि, अनि उसलाई कामको खोजीमा चाहिँ ऊ भड्किँदछ। धेरै ठाउँमा ऊ जान्छ, उसले काम पाउँदैन, पैसा पनि साथमा छैन। त्यसपछि बल्ल तल्ल बल्ल तल्ल उसले एउटा सुँगुर चराउने काम पाउँदछ। त्यो पनि एकदमै नाजुक स्थितिमा कि उसले चाहिँ भोक लाग्दाखेरि पनि पेटभर खान नपाउने, अनि त्यो सुँगुरको दानाहरू पनि उसले सँगसँगै सुँगुरसँगै खाएर जिउनु पर्ने अवस्था हुँदछ। जब त्यो अवस्थामा ऊ आइपुग्दछ अनि उसले चाहिँ आफ्नो पिताको घरलाई सम्झिँदछ, आफ्नो बुवालाई र आफ्नो घरलाई उसले याद गर्दछ। उसको बुवा एउटा धनी परिवारका व्यक्ति थिए, उनका कामदारहरू थुप्रै थिए, खेतबारीहरू प्रशस्त थियो। अनि सायद आफ्नो घरमा हुँदा त्यो छोराले अरूहरूलाई काम लगाउँदथ्यो, अरूहरूको कामको रेखदेख गर्दथ्यो। घरको मालिक बुवा सँगसँगै अर्थात् बुवा पछिका छोराहरू नै थिए। अनि त्यो प्रकारको कुरा चाहिँ उसले बल्ल उसलाई मनमा आउँदछ। अनि उसले भन्दछ, ओहो, मेरो पिताका चाहिँ थुप्रै कामदारहरू छन्, हाम्रो आफ्नो घर, कामदारहरू, जग्गा जमिनहरू, खेतीपातीहरू, त्यो सबै कुरा मैले छोडेर अर्थात् आफ्नो हिस्सा लिएर बेचेर हिनामिना गरेँ र अहिले यो नाजुक स्थितिमा म आइपुगेँ। बरु यहाँ सुँगुर चराउने अर्को साहुको एउटा नोकर भएर त्यो पनि नाजुक स्थितिमा जिउनुभन्दा त बरु मेरो पिताको घरमा म फर्केर जानेछु, पितासँग मैले क्षमा माग्नेछु। अब मलाई छोरो नभने तापनि एउटा कामदार अर्थात् नोकर सरह मानेर मलाई चाहिँ राखिदिनुहोस् भनेर भने कसो पिताले चाहिँ मलाई दया नगर्लान् र भन्ने उसलाई मनमा आउँदछ। अनि ऊ चाहिँ फर्केर त्यो ठाउँबाट आफ्नो घरमा आउँदछ। घरमा आउँदै गर्दाखेरि पिताले उसलाई टाढैबाट देख्दछन्, आफ्नो छोरो हो चिनिहाल्दछन्। अनि पिता पनि दौडेर आएर उसलाई चाहिँ अङ्कमाल गर्दछन्, चुम्बन गर्दछन्। उसको झुत्रे झाम्रे भएको त्यो सुँगुर चराउँदाखेरि लगाइराखेको कपडाहरू त्यो सबै फेरिदिन लगाउँदछन्, उनलाई औँठी लगाइदिँदछन्, जुत्ता लगाइदिँदछन्। अनि घरमा चाहिँ एउटा आनन्दको उत्सव, एउटा भोज लगाउँदछन्। र पिताले त्यसरी एउटा भड्केर गएको छोरालाई फेरि पुनर्आगमनमा चाहिँ स्वागत गर्दछन्। यो कथा चाहिँ, कथाभन्दा दृष्टान्त चाहिँ हामी यहाँ बाइबलमा पढ्न पाउँदछौँ। प्रियहरू, यसले प्रभु येशू ख्रीष्टले यो दृष्टान्त भन्नुको चाहिँ अर्थ छ। अनि त्यो अर्थ चाहिँ के हो भने आज संसारमा हामी मानव जाति परमेश्वर जो हाम्रो पिता हुनुहुँदछ, अत्यन्तै प्रेमिलो पिता हुनुहुँदछ, मायालु दयालु पिता हुनुहुँदछ, तर उहाँलाई जानेर वा नजानेर, जानमा या अन्जानमा मानिसहरू भड्केर गइरहेका छन्, परमेश्वरदेखि टाढा भइराखेका छन्। उहाँको धार्मिकतालाई छोडेर आज मानिसले अधर्म, पाप, कुकर्म गरेर हिँडिराखेको छ। अनि त्यो चाहिँ त्यही अघिको दृष्टान्तमा भनिएको छोरो जस्तै आफ्नो पिताको घरबाट, पिताबाट विद्रोह गरेर आफू खुसी र आफ्नो प्रकारको जीवन जिएर दुःख र कष्टमा परे जस्तै आज संसारका अत्याधिक मानिसहरू सृष्टिकर्ता परमेश्वरलाई त्यागेर, परमेश्वरलाई छोडेर, परमेश्वरको धार्मिकतालाई छोडेर उनीहरू चाहिँ अधर्ममा, पापमा व्याप्त भइरहेका छन्, त्यसैमा रमाइरहेका छन्। अनि उनीहरू जब चाहिँ उनीहरूको यहाँ भनिएको छ केही कदमहरू त्यो छोराले चालेको छ। जब उसले त्यो कष्ट, दुःख, आपद, विपदको अवस्थामा ऊ पुग्यो अनि उसले चाहिँ केही कदमहरू चालेको छ। पहिलो कदम उसले यो चालेको छ कि उसको चाहिँ होस अर्थात् चेत खुलेको छ। त्यसो भए आज मानिसहरूको पनि मानव जातिको चेत खुल्नु, होस खुल्नु भनेको चाहिँ उसले महसुस गर्नु, त्यो ज्ञान उसमा आउनु आवश्यक छ। ओहो, म चाहिँ मेरो पिताको घरबाट टाढा छु, मैले विद्रोह गरेँ, म यो नाजुक अवस्थामा छु भन्ने कुराको आत्मसात मानिसले गर्नु जरुरी छ। आज तपाईँ र मलाई त्यो खाँचो छ। आज धेरै मानिसहरूले त्यो बुझेका छैनन्। परमेश्वरबाट र उहाँको सत्यताबाट मानिसहरू भड्किराखेका छन् र मैले जे गरेको छु ठिकै छु भन्ने ढिट पनामा मानिसहरू जिराखेका छन्। त्यसकारण प्रियहरू, तपाईँ र मैले यो कुरालाई बुझ्नु पर्दछ। यदि हामी संसारका पाप अधर्ममा डुबिराखेका छौँ, ती कुराहरूमा रमाइराखेका छौँ, ती कुराहरूले हामीलाई विभिन्न प्रकारका कष्टहरू, अशान्तिहरू हामीलाई दिइराखेको छ भनेदेखि कतै म मेरा सृष्टिकर्ता परमेश्वरबाट, प्रेमी पिताबाट भड्केर म टाढा आइपुगेको त छैन भनेर चाहिँ म अधर्म र पापमा नै खेलिराखेको त छैन भनेर त्यो चेतना हामीमा आउनु, मानव जगतमा आउनु आवश्यक छ। यो चाहिँ पहिलो कदम हो। अनि दोस्रो कुरा चाहिँ उसमा त्यो चेतना मात्रै आएन, तर उसले निश्चय गर्यो। यो भनेको छ, उसले भनेको छ कि अब म मेरो पिताको घरमा जानेछु। उसले निश्चय गर्यो। अनि आज मानव जातिले पनि, तपाईँले र मैले पनि, यदि हामीमा त्यस्ता किसिमका कमी कमजोरीहरू छन्, हामीले परमेश्वरबाट विद्रोह गरेर आफ्नो जीवनलाई विभिन्न कुराहरूमा नाजुक स्थितिमा पुर्याएका छौँ भनेदेखि हामीले यो अठोट र एउटा दृढ निश्चय गर्नु पर्यो कि म मेरा सृष्टिकर्ता परमेश्वरतर्फ फर्कनेछु। कसो उहाँले हामी फर्क्यौँ भनेदेखि उहाँले नटिठाउनु होला र उहाँले दया नगर्नु होला र, किनभने परमेश्वरको चरित्र नै उहाँ चाहिँ प्रेमिलो परमेश्वर, टिठाउनु हुने परमेश्वर, दया गर्नुहुने परमेश्वर, अनुग्रहकारी परमेश्वर हुनुहुँदछ। त्यसमा उहाँका छोराछोरीहरू, हामी सम्पूर्ण मानव जाति उहाँको स्वरूपमा सृजिएका हौँ। हामीले धर्मशास्त्र बाइबलले यही कुरा भन्दछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, बनाउनु भयो। त्यस्तो आफ्नो स्वरूपमा बनाएका छोराछोरीहरू, सृष्टिका हामी मानिसहरूलाई परमेश्वरले चाहिँ दया गर्नुहुँदछ। यदि हामी उहाँ कहाँ फर्केर हामी गयौँ भने त्यसमा यो निश्चय गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कदम हो। पहिला त यो कुराको ज्ञान हामीलाई हुनु पर्यो, म परमेश्वरदेखि भड्केको छु, म विद्रोही भएर गएको छु, म फर्केर जानुपर्छ भन्ने कुराको ज्ञान, अनि त्यसपछि अठोट र निश्चयता हामीमा चाहिँ हुनुपर्दछ। र तेस्रो कुरा चाहिँ हामीमा ज्ञान मात्रै भएर पनि भएन, एउटा निश्चयता मात्रै गरेर बसिराखेर पनि भएन। तेस्रो कुरा हामीले कदम चाल्नु पर्दछ। अनि यो छोरो जो चाहिँ भड्केर गएको थियो, विद्रोह गरेर गएको थियो बाउको घरबाट, अनि ऊ चाहिँ फर्केर आउँदछ, उसले त्यो कदम चाल्दछ अनि घरमा ऊ चाहिँ आइपुग्दछ। त्यसमा कदम चाल्नु धेरै जरुरी कुरा हो। परमेश्वर कहाँ जानलाई हामीले त्यो निश्चयताका साथमा हाम्रो कदम पनि हामीले चाल्नु पर्दछ। अनि त्यसपछि चौथो कुरा चाहिँ हामी यहाँ देख्दछौँ, उसले पश्चाताप गर्दछ। पिता, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँ र स्वर्गको परमेश्वरको विरुद्धमा पाप गरेको छु। उसले आफ्नो पापलाई मानिलिँदछ। प्रियहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने धेरै पटक मानिसले पछुतो गर्दछ, रिग्रेट गर्दछ, तर पश्चाताप गर्दैन। यसमा फरक छ। पछुतो गर्नु हत्तेरी, मैले यो नगर्नुपर्ने थियो गरेँ भन्छ, त्यही स्थानमा रहिरहँदछ, त्यही अवस्थामा रहिरहँदछ, र पश्चाताप भनेको चाहिँ उसले त्यो कुरा महसुस गर्दछ, भुललाई गल्तीलाई महसुस गरेर स्वीकार गरेर त्यहाँबाट ऊ फर्किँदछ। ठिक ठाउँमा जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा ऊ पुग्दछ, त्यही ठाउँमा रहिरहँदैन, त्यो ठाउँलाई उसले छोड्दछ र ऊ चाहिँ ठिक ठाउँमा फर्किँदछ। त्यो चाहिँ पश्चाताप हो। त्यसकारण यो छोरो जो चाहिँ पिताबाट भड्केको थियो, एउटा कष्टकर जीवन जिइरहेको थियो, अशान्तिको जीवनमा जिएको थियो, उसले आफ्नो भएका सम्पूर्ण कुराहरू गुमाएको थियो, पीडामा थियो, अशान्तिमा थियो, ग्लानीमा थियो। त्यो अवस्थाबाट ऊ फर्केर आयो अनि त्यो चाहिँ पश्चाताप उसले गरेको छ। त्यही ठाउँमा रहिरहेको छैन, दुःख मान्दै फेरि त्यो सुँगुर चराउने ठाउँमै बसी सुँगुरको दाना खाएरै ऊ बसिराखेन, त्यो ठाउँ छोडेर ऊ चाहिँ पिता कहाँ आयो अनि उसले चाहिँ पश्चाताप गर्यो। आज परमेश्वरले पनि मानिसबाट यो अपेक्षा गर्नुहुँदछ। मानिसहरूले अनैतिकतामा, अधार्मिकतामा, पापमा व्याप्त भएर त्यसैमा खेलिरहने, यो चाहिँ ठिक त होइन, के गर्ने? हामी देख्छौँ नि कतिपटक धुम्रपान मद्यपान गर्नेहरूले होइन, त्यसबाट विभिन्न विकृतिहरू आउँछन्, समस्याहरू आउँछन्, रोगहरू आउँछन्। उनीहरूले भनिराखेका हुन्छन्, के गर्ने, यो राम्रो त होइन, छोड्नै सकिनँ, यो राम्रो त होइन, छोड्नै सकिनँ। अनि राम्रो त होइन भन्दैछन्, उनीहरूले चाहिँ धुम्रपान गरिरहेका छन्, राम्रो त होइन भन्छन्, मद्यपान गरि नै रहेका छन्, अनि त्यसले उनीहरूलाई हानि नोक्सानी। एउटा सानो उदाहरण। त्यस्तै अन्य विभिन्न अधर्महरू, पाप कर्ममा पनि मानिसहरू त्यसरी राम्रो त होइन भनिरहेका छन्, फेरि त्यही कुरा, त्यही जीवन उनीहरूले जिरहेका छन्। तर परमेश्वरले हामीबाट यो आशा, यो अपेक्षा गर्नुहुन्छ, हामीले ती कुराहरूलाई त्यागौँ, पश्चाताप गरेर त्यो कुराहरूलाई छोडेर हामी परमेश्वर कहाँ आउँ अनि उहाँ सधैँभरि हामीलाई चाहिँ दया गर्नको निम्ति, क्षमा गर्नको निम्ति, अनुग्रह गर्नको निम्ति उहाँ तयार हुनुहुँदछ। अनि जब उसले त्यो छोराले पश्चाताप गर्यो, बुवाले चाहिँ उसलाई ग्रहण गरेको, स्वीकार गरेको। उसको आशा थिएन, उसको दाबी थिएन, अब म फेरि एउटा छोरो सरह नै पुनः म चाहिँ यो घरमा अधिकार पाउनुपर्छ भनेर उसले भनेको थिएन। मलाई त एउटा नोकर सरह राखिदिनुहोस् भनेको थियो। तर बुवाले चाहिँ उसलाई नोकर सरह होइन, छोरा सरह नै फेरि उसलाई पुनर्स्थापित गरेको यो दृष्टान्तमा हामीले देख्दछौँ। त्यसकारण प्रियहरू, होला हामी नाजुक स्थितिमा पुगेका छौँ होला, हामी अशान्तिमा छौँ होला, हामी पीडामा छौँ होला, हाम्रो पाप र अधर्मले गर्दा हामीलाई दुःख कष्टमा पुर्याएको छ होला। तर अब त्यही कुरामा हामी डुबेर नबसौँ, तर त्यहाँबाट हामी चाहिँ निस्केर अनुग्रहकारी परमेश्वर कहाँ हे पिता क्षमा गर्नुहोस् भनेर जब हामी जान्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई स्वीकार गर्नुहुँदछ। तपाईँ र मेरा अधर्महरूलाई उहाँले शुद्ध पार्नुहुँदछ। बाइबलमा लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई हाम्रा सबै अधर्महरूबाट, पापहरूबाट शुद्ध पार्दछ। येशू ख्रीष्ट चाहिँ हाम्रो पाप क्षमा गर्नको निम्ति, हामीलाई उद्धार र मुक्ति दिनको निम्ति आउनुभएको हो। येशू ख्रीष्टमा हाम्रो पापको क्षमा छ। जब क्रसमा उहाँ झुन्डिनु भयो, बलि हुनुभयो, रगत बगाउनु भयो, त्यो व्यर्थमा थिएन। त्यो केवल एउटा मानव कुनै कुराको हासिल गर्नलाई बनेको शहीद जस्तो कुरा मात्रै थिएन, तर त्यो त पापको बलिदान थियो। मानव जातिले जानेर नजानेर जन्मदेखि गर्भदेखि गरेका पापहरूको क्षमाको निम्ति उहाँले रगत बगाउनु भएको थियो। स्वयं परमेश्वर मानिस रूपमा आएर हाम्रो निम्ति बलि हुनुभयो येशू ख्रीष्ट। त्यसकारण त्यही येशू ख्रीष्टले यो दृष्टान्त बताउनु भयो। परमेश्वर प्रेमी हुनुहुँदछ, उहाँले हामीलाई क्षमा दिनुहुँदछ, उहाँले आफ्नो अङ्गालो फैलाइरहनु भएको छ। मानव आफ्नो अधर्म त्यागेर, पापमय जीवनलाई छोडेर ऊ चाहिँ मेरो काखमा, मेरो अङ्गालोमा कहिले आउला भनेर उहाँले चाहिँ निरन्तर आफ्नो हातहरू मानवतर्फ फैलाइरहनु भएको छ। अनि उहाँले आफ्नो धार्मिकता हामीलाई दिनुहुँदछ। मानिसले परिश्रम गरेर, धर्मकर्म गरेर, काम गरेर त्यो धार्मिकता प्राप्त गर्न सक्दैन, मुक्ति प्राप्त गर्न सक्दैन। बाइबलले त्यही भन्दछ। त्यसको निम्ति हामी परमेश्वरतर्फ हाम्रो विश्वासको आवश्यकता छ। विश्वासको कदम हामी चाल्नु पर्दछ, पश्चाताप गर्नु पर्दछ, प्रभुसँग क्षमा माग्नु पर्दछ। अनि परमेश्वरले हामीलाई सित्तैमा आफ्नो धार्मिकता दिनुहुँदछ।
हामीलाई उद्धार र मुक्ति दिनुहुँदछ, आफ्नो सन्तान बनाउनु हुँदछ। एउटा सामान्य प्रकारले सृष्टिका नाताले त हामी परमेश्वरका सन्तान छँदैछौँ सबै मानिस, तर अझ विशेष प्रकारले उहाँलाई आफ्नो पिताको रूपमा अङ्गीकार गरेका कारणले गर्दा, आफ्ना पाप र अधर्मबाट पश्चाताप गरेर उहाँ कहाँ आएको कारणले गर्दा उहाँले अझै हामीलाई विशेष प्रकारले आफ्नो सन्तान बनाउनु हुँदछ। त्यो कुरा चाहिँ यो दृष्टान्तमा प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ। परमेश्वर अत्यन्तै महान हुनुहुँदछ। परमेश्वर अत्यन्तै व्यग्रताका साथमा हामीले आफ्नो अधर्महरू छोडेर, त्यो बागीपनलाई छोडेर, त्यो विद्रोहीपनलाई छोडेर परमेश्वरको नजिकमा आएको, उहाँको अङ्गालोमा आएको उहाँले चाहनुहुँदछ। केही समय अगाडि मैले एकजनाबाट सुन्दै थिएँ, यही दृष्टान्तमा आधारित भएर एकजनाले एकदमै राम्रो एउटा कलाकारलाई, पेन्टरलाई भन्नुभएछ, तपाईँले मेरो निम्ति चाहिँ यो कथा अथवा यो दृष्टान्त पढेर एउटा बुवा, प्रेमिलो बुवा अनि एउटा चाहिँ बागी अर्थात् विद्रोही छोरा अनि त्यो छोरो फर्केर आएको घटनालाई समेटेर एउटा चित्र तयार गरिदिनुहोस् न, एउटा राम्रो सुन्दर पेन्टिङ बनाइदिनुहोस् न, किनभने यो दृष्टान्तले मेरो हृदय छोएको छ अनि म यो चित्र चाहिँ आफ्नो भित्तामा राख्न चाहन्छु भनेर भनेछ। अनि त्यो आर्टिस्टले चाहिँ, जसले पेन्टिङ गर्छन्, अनि यो दृष्टान्त राम्रोसँग धेरै पटक पढेछन्, अनि उनको दिमागमा चाहिँ त्यो चित्र आयो अनि उनले राम्रो चित्र बनाएछन्। टाढाबाट चाहिँ त्यो छोरो झुत्रे झाम्रे सुँगुर चराउने, सुँगुरको दाना खाएर आएको मान्छे कस्तो हुन्छ त्यस्तै खालको चाहिँ वेशभूषा भएको छोरो, खाली खुट्टा जुत्ताहरू लगाएको, पहिलाको किनेको फाटिसक्यो होला, नयाँ किन्ने पैसा छैन, अनि त्यस्तै अवस्थामा चाहिँ छोरो आउँदै गरेको, अनि आँगनको डिलसम्म अलि परैसम्म बाउ गएर छोरोलाई झम्मै अँगालो हालेको त्यो खालको चित्र उनले चाहिँ बनाइदिएछन्। अनि त्यो चित्रमा एउटा अचम्मको कुरा चित्रकारले बनाएका रहेछन्। त्यो चाहिँ के रहेछ भने त्यो बाउको जुत्ता चाहिँ एउटा अर्कै खालको अनि अर्को खुट्टाको चाहिँ अर्कै खालको जुत्ता बनाइदिएछ चित्रमा। अनि पछि जसले त्यो चित्र अर्डर गर्नुभएको थियो, अब केही समयपछि उहाँ चाहिँ लिन गयो, लिन जानुभयो। अनि त्यसपछि भाइ चित्र सकियो, कस्तो बनाइदिनु भयो? अरे बडा गजबको, बडा सुन्दर चित्र छ। अनि यसो निहालेर हेरेको त त्यो बुढो बाउको खुट्टामा एउटा अर्कै जुत्ता छ, अर्को खुट्टामा अर्कै जुत्ता छ, होइन, अर्कै अर्कै कम्पनीको भनौँ, अर्कै रङको भनौँ खुट्टा। अनि सोधेछ, किन भाइ यो जुत्ता त मिलेन नि त, एउटा खुट्टामा एउटा लगाएको छ, अर्को खुट्टामा अर्को लगाएको छ। अनि चित्रकारले भनेछन्, हेर्नुहोस् तपाईँले भन्नुभयो अनि मैले यो घटना पढेँ अनि मेरो हृदयमा चाहिँ यो घटनाबाट मैले यो कुरा बुझेँ, बाउ यति साह्रो व्यग्रताको साथमा, यति साह्रो बाउ चाहिँ इच्छा प्रतीक्षा थियो, तीव्र प्रतीक्षा थियो आफ्नो छोरो फर्केर कुन दिन आउला भनेर। यति प्रेम बाउको हृदयमा भरिएको थियो कि छोरोलाई पर आँगनको डिलमा देख्ने बित्तिकै बाउ कुदेर जाँदाखेरि चाहिँ अब जुत्ता त विभिन्न प्रकारको होला, दुई चारवटा जोर, अनि एउटा जुत्ता एउटा खुट्टामा लगाएछन्। उनले जुत्ता पनि हेक्का नराखिकन त्यो चाहिँ एउटै खालको जुत्ता नभएर अर्को जुत्ता परेछ खुट्टामा। अनि उनी चाहिँ छोरालाई स्वागत गर्न अङ्गालोमा लिनलाई उनी चाहिँ गएछन्। त्यसकारण मैले चाहिँ यो एकदमै यो चित्र प्रस्तुत गर्नलाई, यथार्थ प्रस्तुत गर्नलाई मैले चाहिँ यो जानेर नै त छुट्टा छुट्टै जुत्ता बनाइदिएको भनेर चित्रकारले भनेछन्। अनि त्यो जसले अर्डर गरेका थिए उनको चित्त चाहिँ एकदमै बुझेछ अनि एकदमै वास्तविक कुरा पनि हो। जुत्ता त त्यहाँ लगाए लगाएनन् अथवा चाहिँ अर्को अर्को पऱ्यो कि परेन मलाई थाहा छैन, तर त्यसले भन्न खोजेको आशय चाहिँ यो हो कि पिता चाहिँ यति प्रेमिलो छन् कि त्यो चाहिँ छोराले गरेका भुल गल्ती विद्रोहको हिसाब राखेर त्यसको वाद विवाद गरेर उसँग चाहिँ झगडा गर्नलाई उनले खोजिराखेका छैनन्। ती सबै कुराहरू बिर्सेर, ती सबै कुराहरूलाई मेटाएर मेरो छोरो हराएको थियो आएको छ, मरेको थियो पाइएको छ, त्यसैमा उनलाई गर्व छ। अनि परमेश्वर पनि आज प्रियहरू मानव जातिले गरेको विद्रोह, उहाँप्रतिको विरोध, खेदो, सतावट, अनेक किसिमका लाञ्छनाहरूको हिसाब राखेर बस्नुहुन्न। तर यदि कोही फर्केर उहाँको अङ्गालोमा आउन चाहन्छ भने उहाँले प्रेमले स्वीकार गर्न चाहनुहुँदछ। परमेश्वर व्यग्र प्रतीक्षामा हुनुहुँदछ मानव जातिको, तपाईँको अनि मेरो, ताकि उहाँको अङ्गालोमा हामी कसिन सकौँ, उहाँको प्रेमलाई हामीले चाख्न सकौँ। परमेश्वर प्रेमी पिता हुनुहुँदछ अनि तपाईँ र मलाई आफ्नो अङ्गालोमा लिनलाई उहाँले कुरिराख्नु भएको छ।
अनि यो दृष्टान्त प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। आज यदि तपाईँ र म जीवित परमेश्वरबाट बागी भएका छौँ भनेदेखि, विद्रोही भएका छौँ भनेदेखि, हाम्रो काम, स्वभाव, सोच, विचार र हाम्रा चाहिँ दैनिकी जीवनशैलीबाट कुनै पनि कुराले परमेश्वरलाई खुसी नपार्ने, परमेश्वरको विरुद्धमा हुने, अधार्मिकतामा जिएका कारण, अनैतिकताको जीवन जिएको कारण, पाप स्वभावमा जिएको कारणले परमेश्वरलाई दुखित तुल्याएका छौँ भनेदेखि, अब म परमेश्वरलाई दुखित तुल्याएको छु, म परमेश्वरदेखि बागी भएको छु, परमेश्वरले त मलाई दण्ड दिनुहुन्छ, म कसरी परमेश्वर कहाँ जाने भनेर तपाईँ चिन्तित नहुनुहोस्। हो, परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। समय आउनेछ, परमेश्वरले दण्ड दिनुहुनेछ पाप र अपराधको। तर अहिले अनुग्रहको युग छ। अनुग्रह परमेश्वरले खन्याइराख्नु भएको छ। अनि यदि तपाईँ र म फर्केर पश्चाताप गरेर आफ्नो अधर्म त्यागेर परमेश्वर कहाँ फर्कन्छौँ भनेदेखि धार्मिकताको जीवन प्रभुले हामीलाई दिनुहुँदछ आफ्ना पवित्र आत्माद्वारा। त्यसकारण आज नै हामीले हाम्रो अधर्महरू त्यागौँ, छोडौँ। अनैतिकताको जीवन, अधार्मिकताको जीवन, पापमय जीवनलाई छोडेर परमेश्वरतर्फ हामी फर्कौँ, पश्चाताप गरौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुँदछ। परमेश्वरले तपाईँ र मलाई आफ्नो अङ्गालोमा बाँध्नुहुँदछ। परमेश्वर प्रेमी पिता हुनुहुँदछ। परमेश्वरले तपाईँ अनि मलाई सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।